दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका सयौँ महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ, हामीसँगै रहनुहोस्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। भाइरल गायक चर्चित गायक सचिन परिवारको मृत्यु भएको छ दर्शक महानुभाव, यसबारेमा विशेष रिपोर्टिङका साथ आज हामी तपाईँहरूमाझ उपस्थित भएका छौँ। साथै मुकुल ढकाल रासोपामा फेरि फर्किने सङ्केत देखिएका छन्। रवि लामिछाने र आफूबीच पार्टीभित्रैकै नेताहरूले बरबन्डर मचाएर दुश्मनी साधेको समेत उनको आरोप छ र पार्टीमा फेरि कमब्याक हुने स्वर्णिम वाग्लेको चाहना छ। तर डिपी अर्यालले भने तत्काल त्यो कुरालाई पत्याएका छैनन् अथवा उनलाई साथ नदिने पक्षमा उभिएका छन्। यसबारेमा जानकारी दिनेछौँ। साथै सत्ता गठबन्धनभित्र काङ्ग्रेसका दोस्रो स्थानका नेताहरूले ओलीकै आलोचना गर्न थालेपछि ओलीले फेरि निरङ्कुश शैलीमा अर्को बवण्डर मचाउन थालेका छन्, जसले गर्दा सत्ता गठबन्धनमा खटपट सुरु भएको आकलन गर्न सहजै सकिन्छ। यसबारेमा पनि जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। साथै बीआरआईमा काङ्ग्रेसले सहमति गरेरै ओलीले पास गरेर आएको झलनाथ खनालको भनाइ छ, यसबारेमा पनि जानकारी दिनेछौँ। र भीम रावलले कहिले खोल्छन् पार्टी र नेकपा एमालेका केन्द्रीय नेताहरूकै भीम रावलको पार्टीमा जान सम्भव होला, यसबारेमा पनि जानकारी दिनेछौँ। साथै वामदेव गौतम एकीकृत समाजवादीमा जाने लगभग निश्चित भएको छ, कुन तहको उनले चाहिँ पद पाउँछन्? दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सेरा दरबार जग्गा प्रकरणबारे सरकारलाई छानबिन गर्न र दोषीमाथि कारबाही गर्न आग्रह गरेका छन्। आज बिहिबार राज्य व्यवस्था समितिको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहालले दोषीलाई कारबाही गर्न र यसका लागि आफू सरकारलाई सहयोग गर्न तयार रहेको स्पष्ट पारेका हुन्। बैठकमा वासुदेव घिमिरेले सेरा दरबार प्रकरणबारे प्रश्न गरेका थिए। त्यसबारे जवाब दिँदै प्रचण्डले भने, यो सेरा दरबारको विषय सुनेपछि झापाको कार्यक्रममा मैले दोषीलाई कारबाही गरियोस्, सरकारलाई म सहयोग गर्न तयार छु भनेर भनेको थिएँ। मलाई धेरै भन्नु छैन, जसरी ललिता निवासको कैयौँ रोपनी जग्गा फिर्ता ल्याउन सकियो, यसरी नै जग्गा फिर्ता ल्याउन सके म सरकारलाई धन्यवाद भन्नेछु। म प्रधानमन्त्री हुँदै गर्दा विभिन्न खालका भ्रष्टाचारसँग सम्बन्धित फाइलहरूको बारेमा जो कोही पनि कानुन मिचेर कुनै तरिकाले भ्रष्टाचारमा संलग्न देखिन्छ भने कसैलाई पनि छोड दिन हुँदैन भनेको थिएँ। उनले थपे, मैले आफ्नै पार्टीका नेताहरू दोषी देखिन्छन् भने छानबिनको दायरामा आउनुपर्छ। राज्य र सरकारको जमिन कुनै पनि व्यक्तिले गैरकानुनी रूपले व्यक्तिको नाममा गर्छ भने जो कोही होस् कानुनको दायरामा ल्याउनुपर्छ भनेर भनेको थिएँ। मलाई लाग्छ यदि छानबिन गर्दै जाँदा प्रचण्डलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भनेर बोल्ने पहिलो प्रधानमन्त्री मै नै थिएँ। फरक प्रसङ्गमा उनले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक सर्वसम्मत रूपमा निष्कर्षमा पुर्याउन पहल गरेकोमा समितिलाई त्यसका लागि धन्यवाद समेत दिएका छन्। हदबन्दीसँग सम्बन्धित विषय होस् या अन्य विषय, त्यसमा सबै सैद्धान्तिक रूपमा सहमत भएकै विषय रहेको उनको भनाइ छ। अन्य कतिपय अख्तियारसँग सम्बन्धित विषयहरू छन्, त्यो कति बेला नै के गर्नुपर्छ भनेर छलफल गरेर गरौँला। गृहमन्त्रीले सरकारको विषय राख्नुहुने नै छ। उपसमितिबाट सर्वसम्मत रूपमा पारित भएर आइसकेको हुनाले धेरै माथापछि गर्नुपर्ने विषय जस्तो लागेन, यसलाई छिटो छरितो ढङ्गले पारित गरेर अगाडि बढ्नुपर्छ, प्रचण्डले भनेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अर्को निकै दुःखद खबरतर्फ लागौँ। सामाजिक सञ्जालमा भाइरल बालक सचिन परिवारको मृत्यु भएको छ। त्रिवी शिक्षण अस्पतालमा उपचारका क्रममा आज बिहान करिब 10 बजे उनको मृत्यु भएको हो। स्वास्थ्यमा समस्या आएपछि एक साता अघि सचिन परिवारलाई अस्पताल भर्ना गरिएको थियो। आइसियुमा राखेर उपचार गरिए पनि उनको स्वास्थ्यमा सुधार आउन सकेन। उनको निधन भएको पारिवारिक स्रोत र अस्पताल स्रोतले पुष्टि गरेको छ। उनी 13 वर्षका बालक थिए। सचिनका बाबु तेजेन्द्र परिवारले छोराको उपचारमा आर्थिक अभाव भएको बताउँदै आएका थिए। सचिनको शव अस्पतालबाट निकालिएको छैन। बाबु र परिवारका सदस्यहरू अस्पतालमै छन्। मिठो बलि र अनौठो हावभावले भाइरल बनेका सचिन परिवार सानैदेखि शारीरिक रूपमा कमजोर थिए। पछिल्लो समय उनी सडकमा मानिसहरूसँग पैसा मागेर हिँडेका देखिन्थे। बुबा तेजेन्द्र परिवारले छोराको उपचारका लागि उठेको सहयोग दुरुपयोग गरेको आरोप समेत लाग्दै आएको थियो। उनले गाएका दर्जनौं गीत हिट समेत थिए। पछिल्लो समयमा निकै भाइरल बनेका सचिन परिवारको भविष्य उज्जवल थियो, तर बाबु तेजेन्द्र परिवारकै कारण उनको ज्यान गएको टिक्का टिप्पणी हुन समेत हुन थालेको छ। सचिन परिवारलाई गीत गाउन लगाएर फाइदा उठाउनेहरू आज मालामाल भए, तर सचिन परिवारको मृत्युवरण यसरी भयो कि अन्तिम घडीमा उनलाई कसैले पनि साथ दिन सकेनन् अथवा साथ दिन चाहेनन्। यो आम जनताको चासोको विषय समेत बनेको छ। विभिन्न खाले गीत गाएर उनले हँसाउने गरेका थिए र आजबाट उनी बिदा भएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। गृहमन्त्री रमेश लेखकले संविधानलाई कार्यान्वयन गर्दै सँगै लोकतन्त्रलाई सुदृढ बनाउन वर्तमान सरकारले आफ्नो ध्यान केन्द्रित गरेको बताएका छन्। चन्द्रगिरी नगरपालिकाले आजदेखि कार्यान्वयनमा ल्याएको जीपीएस जीआईएस प्रणालीमा आधारित डिजिटल घर नम्बर जडान तथा सडक चोकको नामाकरणको आज शुभारम्भ गर्दै उनले सुशासन मार्फत नै आर्थिक समृद्धि हासिल गर्न सकिने बताए। गृहमन्त्री लेखकले चन्द्रगिरी नगरपालिकाले आजदेखि कार्यान्वयनमा ल्याएको जीपीएस जीआईएस प्रणालीमा आधारित डिजिटल घर नम्बर जडान तथा सडक चोकको नामाकरणलाई अन्य पालिकाले पनि सिक्नुपर्ने र कार्यान्वयनमा ल्याउनुपर्ने काम भएको बताएका छन्। यसका लागि सङ्घीय सरकारले सहयोग गर्ने उनको भनाइ छ। चन्द्रगिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीले नगरपालिकाका प्रमुख सम्पूर्ण सेवालाई डिजिटल गर्दै स्मार्ट सिटी बनाउने आफ्नो लक्ष्य रहेको जानकारी दिँदै यस कार्यलाई जीपीएस जीआईएस प्रणालीमा आधारित डिजिटल घर नम्बर जडान तथा सडक चोकको नामकरणमा सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले दलीय सहमतिमा भ्रष्टाचारको फाइल खोल्ने प्रस्ताव अगाडि सारेका छन्। आज बिहिबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले भ्रष्टाचारको विषयमा एकले अर्कोलाई खुइल्याउने र धम्काउने प्रवृत्ति बढेको भन्दै दलीय सहमतिमा कुन कुन फाइल खोल्ने भन्ने निर्णय गर्न प्रस्ताव गरेका हुन्। एक दिन सबै दलका नेता सबै बसेर एउटा बैठक राखौँ र कुन कुन फाइल खोल्ने भन्ने निर्णय गरौँ, महामन्त्री थापाले प्रस्ताव अगाडि सार्दै भने। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि सहभागी उक्त बैठकमा गगन कुमार थापाले फाइल खोल्ने कुराले जनता आजित भइसकेको बताए। उनले भने, कसैले म फलानु फाइल खोलिदिन्छु भन्ने, कसैले मैले फाइल खोल्न लागेकाले यस्तो भयो भन्ने, यो फाइल कुराले जनतालाई आजित बनाएको छ। खोल्ने भए फाइल बसेर सबैले मिलेर खोल्नुपर्ने थापाको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पुस 10 गते पार्टीबाट बर्खास्तीमा परेका नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावलले एमाले अध्यक्ष केपी शर्मा ओलीको इमान्दारिता र नैतिकतामाथि प्रश्न प्रश्नको चाङ थुपार्दै नयाँ अभियानको यात्रा तय गरेका छन्। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीको असहिष्णुता व्यवहार र व्यक्तिवादी चरित्रको भण्डाफोर गर्दै बुधबार नयाँ अभियानको घोषणा गरेका हुन्। काठमाडौँमा हिजो पत्रकार सम्मेलन गरेका नेता रावलले मातृभूमि जागरण अभियान मार्फत वैकल्पिक राजनीतिक शक्ति बनाउने यात्रा तय गरेको बताएका छन्। अध्यक्ष ओलीसँग लामो समयदेखि असन्तुष्ट नेता भीम रावलले ओलीका अधिकांश गतिविधिका बारेमा बेलीविस्तार लगाउँदै रोष प्रकट गरेका छन्। उनले 35 पृष्ठ लामो विज्ञप्तिमा 32 पृष्ठ ओलीप्रतिको आक्रोशयुक्त अभिव्यक्ति राखेका छन्। 2 पृष्ठ नेकपा एमाले भीम रावललाई सोधेको स्पष्टीकरण र 1 पृष्ठमा आफ्ना भावी योजना समेटिएको छ। बुधबार दिनको 1 बजेदेखि सुरु भएको रावलको पत्रकार सम्मेलन 4 बजेसम्म चलेको थियो। 3 घण्टा मध्ये 2 घण्टा भन्दा बढी समय ओलीप्रति आक्रोश व्यक्त गर्दै उनले केपी ओली ज्यान मुद्दामा जेल बस्दाको व्यवहार, पार्टीको मूल नेतृत्वमा नआउँदा फाउन्डेसनका नाममा छाया केन्द्रीय कमिटी बनाएर पार्टीको मूल संगठनलाई गरेको असहयोग, पार्टी नेतृत्वमा आएपछि चलाएका स्वेच्छाचारी र एकपक्षीय गतिविधि, संसद विघटन, होलीवाइन र सांसद अपहरण हुँदै पार्टी फुटाउने योजना समेतलाई छत्ताछुल्ल पारिदिएका छन्। त्यस्तै पार्टीमा फरक मतलाई सम्बोधन नगरेको, पार्टीलाई विधिसम्मत सञ्चालन नगरेको, पार्टीमा विभाजनको बिउ रोपेको, पार्टीको निर्णयलाई चुनौती दिने काम गरेको सयौं प्रश्नसहित भीम रावलले ओलीमाथि आक्रोशयुक्त भडास पोखेका छन्। उनले भने, चुनावी गठबन्धनदेखि फौजदारी मुद्दाका अभियुक्त, अनैतिक, भ्रष्ट तथा पार्टी निर्माणमा एक थोपा पसिना नबगाएकाहरू एवं बिचौलिया र दलालहरूलाई संरक्षण गर्नुका साथै त्यस्तैको स्वार्थमा काम गर्ने नेतृत्वका क्रियाकलापहरू नै पार्टीको सिद्धान्त र नीति विपरीत छैनन् र उनले प्रश्न गर्दै भनेका छन्। तिनले पार्टीको प्रतिष्ठा, मर्यादा र प्रगतिमा आँच पुर्याएका छैनन् र अधिकांश समय ओलीको आलोचनामा समय खर्चिएका रावलले मातृभूमि जागरण अभियान राष्ट्रव्यापी अभियान चलाइने जनाएका छन्। पार्टीका महाधिवेशनदेखि सरकार सञ्चालनसम्ममा अध्यक्ष ओलीले गरेका क्रियाकलापको असन्तुष्टि जाहेर गर्दै उनले नेपाली जनताको स्वाधीनताको भावनामा किन प्रहार गरेको भन्दै प्रश्न सोधे। स्वतन्त्र मधेसको धारणा स्वीकार गर्नु स्वाभिमान र अखण्ड नेपालको प्रधानमन्त्रीलाई सुहाउने काम हो, राजनीतिक अस्थिर बनाउने काममा किन लागेको लगायतका सयौंको हाराहारीमा प्रश्न गरेका छन्। आफ्नो पार्टी सदस्यता खोसिएको गुनासो गरेका रावलले वैकल्पिक राजनीतिक शक्ति निर्माणको घोषणासहित अभियानमा लाग्ने जानकारी गराए। अभियानका क्रममा भ्रष्टाचार र कुशासनका विरुद्ध जनतालाई जागरुक बनाउने उनको योजना छ। नयाँ पार्टी घोषणा नै गर्ने भनिएको पत्रकार सम्मेलनमा भीम रावलले अभियान सञ्चालनपछि सोही अभियानलाई राजनीतिक पार्टीको रूपमा विकास गर्ने स्पष्ट पारेका छन्। देशमा देशभक्तिपूर्ण राजनीतिक शक्ति अपरिहार्य आवश्यक छ, यसका निम्ति हाम्रो पाइला अगाडि बढ्नेछ। उनले भने, नेकपा एमाले सहित अन्य दलका कारण जनतामा निराश बढ्दै गएको र राष्ट्रिय स्वाधीनता पनि कमजोर बन्दै गएको रावलको आरोप छ। यस्तो अवस्थामा राजनीतिक दल गम्भीर हुनुपर्थ्यो, तर केपी ओली गुटले पार्टीलाई दिशाहीन बनाएको र धकेलेको छ। नेकपा एमाले रङ्ग खुइलिएको बामाले भएको छ, यो भन्नुपर्दा मलाई दुख लागेको छ। अन्य कतिपय दल पनि सोही बाटोमा छन्। उनले भने, देशलाई समृद्ध बनाउने र जनताको आवश्यकतालाई पूरा गर्ने जनमत र सरकारको आवश्यकता रहेको भीम रावलको जिकिर छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका पूर्व महामन्त्री डा मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेलाई आफूबाट अलग गर्न पार्टीभित्रबाट खेल भएको स्मरण गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, सभापतिलाई महामन्त्रीबाट अलग गराएपछि सभापति कमजोर हुन्छन् भन्ने बुझेकाले नराम्ररी नै खेल खेले। मैले बुझाउने प्रयास गरेँ, म असफल रहेँ, मलाई कारबाही गरे अनि सभापतिमाथि नै प्रहार गरे। उनी भन्छन्, पार्टी बाहिरबाट खेले, पार्टीभित्रबाट पनि खेले। मैले त्यति बेला सो राजनीति भइरहेको छ जोग्यौँ भने, तर त्यति बेलासम्म उहाँलाई पूर्ण बनाएको खाल्टोमा परिसक्नु भएको थियो। मैले बार बार सम्झाए बुझाएँ, तर खाल्टोमा परेको कुरा पत्याउनु भएन, उल्टै मलाई कारबाही गर्नुभयो। अरूका राजनीतिक नबुझेरै उहाँले मेरो राजनीतिक रूपमा हत्या गर्ने प्रयास गर्नुभयो र म पनि त्यसै अनुसार प्रतिक्रियात्मक हुन पुगेँ। उनले थप भनेका छन्, पार्टीलाई उग्र दक्षिणपन्थी अवसरवादी विदेशी दलालहरूले कब्जामा पुर्याउने उनीहरूको योजना सफल हुँदै गएको बताएका छन्। मिति नै तोकेर भन्दा पनि मलाई पत्ताएनन्। अब जब कुराहरू पुरा हुँदैछ अलिअलि पत्याउनेको संख्या बढ्न थालेको छ, तर म कामना गर्छु कि यो नहोस्, त्यो संख्या चाहिने जतिमा पुगुन्जेल धेरै ढिलो भइसकेको नहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी जोगाउनु पर्ने उनको भनाइ छ। मुकुल ढकालले भनेका छन्, हामीले बगाएको बुद्धि, पसिना, पैसा र समयले बनाएको पार्टी हो, साना दुःखले आर्जेको पार्टी होइन। जोगाउँ फुटेर होइन जुटेर। यदि अदालतले निर्दोष भने माफी मागौँला। उनले रवि लामिछानेलाई पार्टीभित्रबाटै फसाइएको र जेल यात्राको तय गरिदिएको उनले आरोप समेत लगाएका छन्। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नकारात्मक बनेका